यो राज्यले सुरक्षाको नाममा चलाउने राज्य आतंक हो, कानुनले यसलाई यसरी परिभाषित गर्छ।
दलको राजनीतिक मुद्दा नबनाउनुहोस्। जबसम्म सहकारी बचत कर्ताको रकम फिर्ता हुँदैन त्यो चाहिँ नि यो आन्दोलन सडकमा सदनमा सबै ठाउँमा हुनुपर्छ। मैले यति नै भन्न चाहेँ।
सरकारले हामी सरकारको हैसियतमा काम गरिरहेका छौँ भनेर सतही कुराहरू गरेर मात्रै यो समस्यालाई आलटाल गरिराखेको छ। यो शान्तिपूर्ण आन्दोलनलाई दबावमूलक आन्दोलनको रूपमा लानुपर्ने अवस्था हामी देख्दछौँ। हामी त यो भनिराखेकै छौँ, कानुन बमोजिम मुद्दा दायर गरिराखेका छौँ।
हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिएको छ। हत्या।
सहकारी पिडितहरूले
राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ। यस कुरातर्फ
राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ।
जसको सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं पुष्लव केसीलाई किन यो कुराको जानकारी गराइएन? तपाईको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। यो दलको आँट र बलमा तपाईहरूको निक्षेप लुटिएको छ र तपाईहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। तपाईहरूको पीडा असह्य हो, कसैले पनि सुन्दाखेरि पत्याउँदैन। राज्य जस्तो भएर चलिराखेको अरू विदेशी मुलुकका मान्छेहरूले सुन्ने हो भने यस्तो पनि हुन्छ र भने यो पत्याइने अवस्था होइन। अदालतमा मुद्दाहरूको उठान गरिराखेका छौँ, गरिरहनेछौँ भोलिका दिनहरूमा पनि, जबसम्म तपाईहरूलाई न्याय प्रदान हुँदैन। अरबौं करोडौं लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्। राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदाकदा आतंक मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईहरूको पीडा सँगसँगै गरिराखिएको छ।
पीडा साझा गर्न सकेका छैनौँ, त्यही भएर राज्यले दमन गरेको गरेको छ। विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब भ्रष्टाचार नेता मुर्दाबाद।
नेवाःपिं फुक्क जागे जुइमाल, नेवाःपिं फुक्क वयेमाल, वयेमाल, जागे जुया वयेमाल। अन्याय अत्याचार याःम्ह छ, अन्याय अत्याचार जुल छ, अन्याय जुल छ, वयेमाल छ। जितः थथे पीडित जुयाच्वंगु जुल कि? जि खँ ल्हाये मफु, थथे र यो काय् दु, काय् दु, जिवा खँ ल्हाये मफु, जि काय् मदु। काय् मदु या दु, जितः का, त जिउ न्हय्‌ला दय्‌का का। त जिउ न्हय्‌ला दय्‌का का। अन मयाका छेँ जानु मन त के? युवा दयाका सर्वे के का दो बखत के? अन्याय अत्याचार यात त। तसकं अन्याय यात त। जितः सर्वे नदियो मखु त। ताकि नि। हो। खय् नसा तनि तनि। भन्नु त वया तनि खय् नसा याना तनि त। प्रहरीतय्‌सं तनि, जितः तनि बना, जितः अथे याना, लच्छि चार्ज याना, कति क्यना इमिसं अथे यात।
त्यहाँ सहकारी
खय् सरकार आतक लानि, आतक
एकबद्धता छ, मैले फेसबुकमा पनि राखिसकेँ,
सरकार आतक
तर मेरो रिक्वेस्ट, यो जनताको मुद्दालाई दलको राजनीतिक मुद्दा नबनाउनुहोस्। जबसम्म सहकारी बचत कर्ताको रकम फिर्ता हुँदैन, त्यो चाहिँ नि यो आन्दोलन सडकमा, सदनमा सबै ठाउँमा हुनुपर्छ। मैले यति नै भन्न चाहेँ। अहिले उहाँहरूको कथा तपाईँहरूले सबैलाई सुनाउनु पर्यो। धेरैजनालाई लाग्छ मेरो रकम बैङ्कमा छ, सहकारी पीडितको लागि किन भनेर। जसले खर्च गर्छ।
उसको हातमा पैसा नभएसम्म अर्थतन्त्र चलायमान हुँदैन। यो सम्पूर्णको समस्या हो।
होइन, यो सहकारी पीडितहरूको बचत अपचलन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खायो भनेर जुन किसिमले अहिले हिरासतमा राखेर छानबिन भइरहेछ, त्यो विषयमा नै तपाईँहरूले बोल्नुपर्ने होला नि।
त्यसमा त पार्टीले विज्ञप्तिहरू निकालिसक्यो आज। तर नितान्त हेर्नुहोस्, तपाईँहरूलाई यो सहकारी पीडितहरूको त्यहाँ आमाहरूको कथा राखिदिनु होला। यो हेर्नुहोस्, सांसद भनेको देशको पद हो, पार्टीको पद होइन, पार्टीको प्लेटफर्म भरै हो। त्यसैले उहाँहरूले सबै पार्टीलाई पत्र पठाउनु भएको थियो, आउनुहोस् हामीलाई सहयोग दिनुहोस् भनेर। यो प्रश्न के जनताको लागि को को छ भनेर सबै सांसदहरूलाई म आज तपाईँकै मिडिया मार्फत सोध्न चाहिँ चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ, जनताको पीडा यहाँ छ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। दलको राजनीतिभन्दा माथि उठ्नुहोस्।
के हो, अगाडि बढ्नुपर्छ।
नमस्कार।
यहाँ बसेर भाषण
लुटिरहँदाखेरि पनि यसको उपचारको लागि राज्यले राज्य जस्तो एउटा शक्ति प्रदर्शन गर्ने, एउटा न्याय प्रदान गर्ने न्यायकामीहरूलाई यो काम गर्न सकेन। र अहिले पक्राउ पर्ने मान्छे, पक्राउ परिनुपर्ने, गरिनुपर्ने मान्छेहरू कता कता राज्यबाट संरक्षित भएको हो कि जस्तो त्यो अनुभव हामीले पनि गरेका छौँ, तपाईँहरूले गर्नुभएकै होला। किनकि अहिले अरबौँ र करोडौँ अपचलनमा संलग्न हुने ठुला दल अहिले दलको कुरा नगर्ने भनिएको छ। वास्तवमा दलकै सरकार, दलकै राज्य बनेको अवस्थामा यो दलको आँट र बलमा तपाईँहरूको निक्षेप लुटिएको छ र तपाईँहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। त्यसकारण मैले खालि दलीय हिसाबले दललाई गाली गर्न खोजेको होइन, दलबाट नै सरकार बनेको छ र त्यो सरकारले कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा तपाईँहरूको यो हविगत भएको हो, हामीले यो देखिरहेका छौँ। हो, कानुन बमोजिम उपचारका खोजीहरू हामी गरिरहेका छौँ, अदालतमा मुद्दाहरूको उठान गरिरहेका छौँ, गरिरहनेछौँ भोलिका दिनहरूमा पनि, जबसम्म तपाईँहरूलाई न्याय प्रदान हुँदैन। हामी आफ्नो पाटोमा कटिबद्ध छौँ, लडिरहेका छौँ। तपाईँहरूलाई राज्य नभएको कुराको सन्दर्भमा यो सहकारी पीडितको घटना आफै एउटा ज्वलन्त उदाहरण हो, मैले निवेदन गरेँ। यो मात्रै होइन, राज्य राज्य नभएका पर्गेल्तै उदाहरणहरू छन्। हामी कहाँ जे जस्तो निकायका मान्छेहरू जस्तो हुनुपर्ने कोही कहीँ छैन। यो सहकारीको व्यथिति मात्रै होइन, यो एउटा व्यथिति यस्तो हो कि यसले त तपाईँको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। त्यसकारण तपाईँ शान्तिकामी, न्यायकामीको रूपमा अहिले यो सडकमा जम्मा हुनुभएको छ सरकारको ध्यानाकर्षण गर्नको लागि। तर यहाँ एउटा भन्नै पर्ने कुरा के हुन आउँछ भने तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कानुनी हक माग्दाखेरि यदि राज्य बहिरो भएर बस्छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने काम गर्न सक्दैन भने त्यो राज्यलाई, राज्य चलाएर बस्ने मान्छेलाई त्यो बस्ने ठाउँबाट हटाएर तपाईँहरूलाई न्याय दिने र कानुनको सुशासन चलाउन सक्ने त्यस्तो किसिमको राज्यको खोजी गर्ने, राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ। यस कुरातर्फ राज्य सञ्चालन गर्ने राजनेताहरू र पदीय हैसियतमा बस्ने प्रधानमन्त्री, राष्ट्रपतिज्यूहरूले संवेदनशील भएर बुझ्नुपर्ने अवस्था छ। यो तपाईँहरूले बुझ्नु पर्दछ। तपाईँहरूले बुझ्ने काममा धेरै ढिलाइ भइसकेको छ। त्यसकारण हामी यहाँ यसरी आएर बोल्नु परिराखेको छ। तर मलाई लाग्दैन दाजुभाइ दिदीबहिनीहरू, यो काम यति सजिलो छ। वर्षौँ भयो, लाखौँ तपाईँहरू जस्ता पीडितहरू अधिराज्यभरि पीडित हुनुहुन्छ। यसको उपचारको खोजी सरकारबाट भएन, भए जस्तो गरियो। मैले सुनेको छु अरबौँ करोडौँ लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्, तर वर्षौँसम्म पनि किन तिनीहरूलाई पक्राउ गरेर कानुनको दायरामा सरकारले ल्याउन सक्दैन? के कारणले ल्याउन सक्दैन? ल्याउन सक्नु पर्यो नि। कुनै कारण छ, त्यो कारण तपाईँहरूलाई देखाएर तपाईँहरूलाई चित्त त बुझाउनु पर्यो नि। यो केही पनि भइराखेको अवस्था छैन। सरकारले हामी सरकारको हैसियतमा काम गरिराखेका छौँ भनेर सतही कुराहरू गरेर मात्रै यो समस्यालाई आलटाल गरिराखेको छ। यसको समाधानको तरिका यो होइन। अब पनि ढिलाइ हुन्छ भने तपाईँहरूले यो शान्तिपूर्ण आन्दोलनलाई दबावमूलक आन्दोलनको रूपमा लानुपर्ने अवस्था हामी देख्दछौँ। हामी त यो भनिराखेकै छौँ, कानुन बमोजिम मुद्दा दायर गरिराखेका छौँ। सबैले शान्तिप्रिय शान्तिपूर्ण तरिकाले यो कानुनी यो के अरे सहकारीको समस्याहरू समाधान गरिनुपर्दछ भनेर मुद्दै लडिराखेका छौँ। मुद्दामा यदि सुनवाई हुँदैन, तपाईहरूलाई राज्यले पनि फेरि सुशासनका तहत कुनै उपचारको माध्यमहरू अपनाएर तपाईहरूको समस्याको समाधान गर्ने उपायहरू खोज्दैनन् भने पक्कै पनि तपाईहरूले आफूले जब खान पाउनुहुन्न, आफूले र आफ्ना प्रियजन परिवारका सदस्यहरूलाई जब औषधि मूलो गर्न सक्नुहुन्न, तपाईहरूले जसरी अहिले सडकमा आउनु भएको छ, सडकबाट फिर्ता गर्न जानु हुँदैन भनेर त अहिले भर्खरै हामीले ऐलान गरिसकेको अवस्था छ। तपाईहरू जानुहुने अवस्था पनि नआउन सक्दछ। म खालि छोटकरीमा के मात्रै निवेदन गरौँ भने तपाईहरूको पीडा असह्य हो, कसैले पनि सुन्दाखेरि पत्याउँदैन। राज्य जस्तो भएर चलिराखेको अरू विदेशी मुलुकका मान्छेहरूले सुन्ने हो भने यस्तो पनि हुन्छ र भने यो पत्याइने अवस्था होइन। तर नपत्याइने अवस्था राज्य राज्य जस्तो नभएको र राज्यले सुशासन दिन नसकेको मात्रै होइन, राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदाकदा आतङ्क मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईहरूको पीडा सँगसँगै गरिराखिएको छ। तपाईहरूलाई तपाईहरूको पीडाको सम्बोधन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्ने कुशलव केसीले यो कार्यक्रममा हिँड्दै गर्दाखेरि कुशलव केसीलाई मान्छे पछ्याउन लगाइयो। कुशलव केसीजीले आफैले त्यो मान्छेलाई पक्राउ गरेर प्रहरीको चौकीमा पेश गरियो। चौकीमा पेश गर्दाखेरि सरकारी निकायको गुप्तचरको आदि इत्यादि हो कि होइन कि भन्ने किसिमको त्यो खोज पडताल गरिँदाखेरि होइन भनियो। त्यसको भोलिपल्ट फेरि होइन यो पुलिसको अङ्ग नै हो, पुलिसकै फोर्सबाट आएको मान्छेहरू हो, तपाईहरूको सुरक्षाको लागि खटाइएको हो भनियो। मैले सुने अनुसार मलाई कुशलवजीले नै भन्नुभएको हो। यसलाई हामीले कानुनको पाटोबाट हेर्ने प्रयास गऱ्यौँ। म सरकारलाई भन्न चाहन्छु यहाँबाट, तपाईहरूले कसैको सुरक्षाको लागि त्यो व्यवस्थापन गर्नुभएको हुन्थ्यो भने जसको सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं कुशलव केसीलाई किन यो कुराको जानकारी गराइएन? जसको सुरक्षाको लागि यो व्यवस्थापन सरकारले सुरक्षा, शान्ति सुरक्षाको व्यवस्थापन गरेको छ, त्यो व्यक्तिले त थाहा पाउनु पर्यो नि, त्यो व्यक्तिलाई थाहा छैन भने अहिले कहिले यो सुरक्षा क्षेत्रको मान्छे होइन भनिएको छ, कहिले सुरक्षा क्षेत्रको मान्छे हो भनिएको छ। यस्तो तरिका अपनाएर वास्तवमा यो कार्यक्रमहरूको आयोजना गर्ने कुशलव जस्तो तपाईहरूको अभियान वा तपाईहरूको सङ्गठनको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँलाई तर्साउने गरिएको, सुरक्षामा एउटा चुनौती दिने प्रयास सरकारी तवरबाट भएको हो कि भन्ने अर्थ लागेको छ। त्यसकारण हामी सरकारलाई यो भन्न चाहन्छौँ, तपाईहरूले सुरक्षाको जिम्मा लिने हो। सुरक्षाको जिम्मा लिँदाखेरि सुरक्षाको जिम्मा दिने मान्छेको परिचय नखोलाइकन कसैलाई पिछा गर्न लगाउने, रातिको समयमा आदि इत्यादि गर्ने काम कुराहरू भनेको यो राज्यले सुरक्षाको नाममा चलाउने राज्य आतङ्क हो। कानुनले यसलाई यसरी परिभाषित गर्छ। यस्तो नगर्नको लागि, किनभने यो गरिएको कुराहरूको सचेतना सबै नेपालीहरूलाई छ, हामीले पनि थाहा पाइराखेका छौँ। हामीसित कानुन छ, हामीसित कानुन परिचालन गर्ने अदालत छ, अझै पनि हामी त्यो न्याय प्रणालीसित अझै विश्वस्त छौँ। त्यहाँ धेरै समस्याहरू छन्, त्यसका लागि हामी लड्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने राज्यले सुरक्षा दिनु पर्दाखेरि यस कारणले यो ठाउँमा यसरी सुरक्षा यो मान्छेलाई प्रदान गरिएको छ भनिनु पर्दछ, यसको जानकारी गराइनु पर्दछ। यो नगराइकन जे जस्तो अवस्थामा अहिले कोही मान्छेलाई पिछा लगाइयो र प्रहरीको एउटा कब्जामा राखिएको अवस्था थियो, उसलाई के गरिएको छ अझै थाहा छैन। यो कार्यक्रमको आयोजना भइ नै हालेको अवस्थामा कुशलवजीले त्यसको फलोअप गर्न भ्याउनु भएको छैन र हामीले पनि भ्याइराखेको अवस्था छैन। त्यसकारण म एउटा थोरै के मात्रै सुरक्षा निकायलाई यहाँबाट आह्वान गर्न चाहन्छु भने तपाईँहरूले।
अगाडि बढ्दैछ र केही समय अगाडि हजुरले देख्नुभएको यहाँ चाहिँ प्रहरी दमन प्रहरी र यहाँ चाहिँ सहकारी पीडितहरूको झडपको अवस्था सिर्जना पनि भयो र त्यसै गरी आन्दोलनका अध्यक्षलाई यिनीहरूले दमन गर्यो भन्दै चाहिँ यहाँ सहकारी पीडितहरूले चाहिँ नाराहरू लगाउनु भएको छ। यो प्रदर्शन गर्दै यो चाहिँ
हरेक पीडाले हामी ग्रसित छौँ, तर हामी एक ठाउँमा आउन सकेका छैनौँ। हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेको गरेको छ। त्यो दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिरहेको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ, त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएर कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। यो आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन। निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि पनि, चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकारी छ होला। सबै संरक्षण राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउन हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। जो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालक पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जानी जानी आफ्नो जो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई जवाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ, यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे कुपण्डलको पुलमा।